छोरो स्पोट डेथ नै थियो या हस्पिटलमा पुर्याइसकेपछि उपचारको क्रममा मरेको भन्ने पनि अहिलेसम्म थाहा पाउन सकिएन। मम्मीसँग चाहिँ उसको डेथ हुनुभन्दा एक दिन अगाडिसम्म गफ भएको थियो अरे। उसले उहाँ रुने कराउने गर्दाखेरि हिजो मात्रै गफ भएको थियो भन्ने खालको।
यो रगतलाई राज्यले पहिचान गरोस्, चिनोस् भन्ने चाहिँ र राज्यले सिकोस्, भोलिका दिनमा फेरि यसै गरी युवाहरूले रगत बगाउनु पर्ने दिन नआओस्।
देशको लागि शहीद भए त जे शहीद घोषित गरेर मेरो इच्छा त शहीद घोषित गरेर अनि उ गरिदियो ताकि हामीलाई त नि अलिक सन्तुष्ट होस्।
हाम्रो परिवारलाई अपूरणीय क्षति भएको छ। त्यो क्षतिबाट राज्यले जुन एक खालको परिवर्तनको माग थियो युवाहरूको, त्यो मागलाई सम्बोधन गरोस्, राज्यमा सुशासन, एउटा भ्रष्टाचार मुक्त राज्यको स्थापना होस् र त्यसका अतिरिक्त जो जो युवाहरूले चाहिँ यो देशको लागि रगत बगाए उनीहरूलाई अविलम्ब राज्यले नयाँ सरकार गठन हुने बित्तिकै राज्यले चाहिँ शहीद घोषणा गरोस्।
हाम्रो त भतिजोले त यहाँ बलिदान दिएछ, बलिदान दिएर अब देशले के गर्छ, को बस्नुहुन्छ सिटमा, जहाँ पनि जे पनि हो अलि सहयोग गरिदिनु पर्यो। देशको युवा देशको लागि ज्यान दिएछ भने अब जे देशले गर्छ हामीलाई अब के गर्ने, अब हामीहरू सफर गर्ने हो।
प्रहरीबाट चाहिँ पत्र आएपछि बल्ल पोस्टमार्टम एक्जामिनेसन हुन्छ। अब अहिलेको प्रेजेन्ट सिनेरियोमा चाहिँ सम्बन्धित प्रहरी चौकी पनि नभएको अवस्था र अन्त्यमा चाहिँ परिसरले नै सबै गर्नु परेको भएर चाहिँ सम्भवतः त्यसरी ढिलो हुन गएको जस्तो लाग्छ मलाई चाहिँ। र यो चाहिँ खास अलिकति गम्भीर प्रकृतिको भएको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार जानुपर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ हामीले अलिकति सूक्ष्म रूपमा चाहिँ हेरिरहेका छौँ। मानव अधिकारको गम्भीर उल्लङ्घनको केसहरूमा चाहिँ स्पेसल एक्जामिनेसन गर्नुभएको हुनाले चाहिँ अलिकति समय लाग्ने सम्भावना भएको हो। खास पोस्टमार्टम सिद्धिने बित्तिकै हामी आफन्तजनहरूलाई चाहिँ त्यो बडी ह्यान्डओभर गर्छौँ। पत्र आउने बित्तिकै हामी सुरु गरेका छौँ होइन। अब सबै क्रमिक रूपमा भएको खण्डमा चाहिँ 2 दिन या 3 दिन चाहिँ लाग्न सक्छ।